प्रभु भनेको येशू भइहाल्नुभयो, भोज भनेको अब त्यो येशूको दुःखको कचौरा। प्रभु भोजलाई येशूको दुःख भने पनि हुन्छ। यसमा दुईटा कुरा हामी प्रायः जसो थाहा पाउँछौँ। एउटा चाहिँ रगत, येशूको रगत हुन्छ त्यहाँ। अर्को एउटा के हुन्छ? शरीर हुन्छ। के हुन्छ? शरीर हुन्छ। रगत पिउनु भनेको कपमा चाहिँ तपाईँले रगत पिउनु भयो भने रगतले के सङ्केत गर्छ त भन्दा येशूको रगत भन्ने सङ्केत गर्छ। अनि शरीरमा रोटी खानुभयो भने त्यो रोटी पनि के सङ्केत गर्छ? येशूको शरीर। सबैले भन्नुहोस्, येशूको रगत, येशूको शरीर। अब रगत पिउँदाखेरि तपाईँले मलाई के सम्झिनु पर्यो भने पहिलो कुरा नम्बर 1, पापको क्षमा भयो, पाप क्षमा छ रगतमा, त्यो बुझ्न पर्यो है। दोस्रो कुरो रगतले के गर्छ? महापवित्र स्थानमा प्रवेश गर्न साहस मिल्छ। महापवित्र स्थान अथवा परमेश्वरको चरणमा जानलाई हामीलाई के दिन्छ? त्यसले साहस दिन्छ। महापवित्र स्थान पुरानो करारमा त्यो होली अफ होली, एकदमै त्यो महापवित्र स्थान, बाहिर एउटा ठाउँ हुन्थ्यो बलिदान गर्ने, त्यसपछि पवित्र स्थान हुन्थ्यो, त्यसपछि महापवित्र स्थान हुन्थ्यो। महापवित्र स्थानमा पुजारी मात्रै जान पाउँथ्यो। को जान पाउँथ्यो? प्रधान पुजारी मात्रै जान पाउँथ्यो, त्यही पनि वर्षको एकचोटि। भने अब येशूको रगतले सबै विश्वासी त्यो महापवित्र स्थानमा प्रवेश गर्ने भए। आमेन। हिब्रू 10:19 लेखे पनि हुन्छ, सायद त्यही होला है। अनि यो पाप क्षमा पनि हिब्रू 9:22 उहाँमा पाप क्षमाको छ, अथवा यता 12 देखि 14 सम्म हेरे पनि पाउनुहुन्छ। हिब्रू 9:12 देखि 14 सम्म। अनि पापको क्षमा हुन्छ, परमेश्वरको अगाडि जाने हामीलाई साहस हुन्छ। हिब्रू 10:19। अनि अर्को कुरा, अर्को पद चाहिँ तपाईँले यो लेख्न पनि सक्नुहुन्छ, हिब्रू 4:16 पनि लेख्न सक्नुहुन्छ। कोही इङ्ग्लिस कोही भयो, तपाईँले कुरा बुझ्नुहोस् है। तेस्रो फाइदा, यसले हामीलाई विजय दिन्छ। प्रकाश कति? 12:11। शैतानलाई हामीले येशूको रगतको कारणले गर्दा जितेका छौँ, हाम्रो कुनै कर्मले होइन। येशूको रगत र गवाईको वचन, परमेश्वरको वचन र हाम्रो गवाई मिलेर हामीले दुष्टलाई के गर्यौँ? जित्यौँ। सबैले भन्नुहोस्, जित्यौँ। तेस्रो, रगतले चाहिँ हामीलाई विजय दिन्छ। अनि चौथो, रगतले सुरक्षा पनि दिन्छ। सुरक्षा, रगतमा के छ? सुरक्षा छ। प्रस्थान, मैले यो प्रस्थानबाट लिएँ, प्रस्थान 12:13। अनि रगतमा कसरी सुरक्षा त भन्दा निस्तार चाडको थुमा जसको घरमा मारेर मासु र रगत, मासु खाए, रगत ढोकामा लाए, त्यो घरमा मृत्युको दूतले छुन्थेन, त्यो घरमा कसैको अनिष्ट हुन्थेन। जहाँ जहाँ थुमाको रगत हुन्थ्यो त्यहाँ त्यहाँ मृत्यु र अनिष्ट हुन्थेन। अहिले जसको घरमा यीशुको रगत छ त्यसको घरमा सुरक्षा हुन्छ। आमेन, हालेलुया। अनि रगतले परमेश्वर र मानिसमा मिलाप र नजिक गर्छ। पाँचमा मिलाप, मिलाप गराउँछ र नजिक ल्याउँछ है। कता छ यो? कलसी 1:20, कलसी 1:20 है त। रगतले के हुन्छ? परमेश्वरसँग रगतको कारणले गर्दा उहाँले रगत देखेपछि येशूको रगत देख्दा हामीसँग बदला लिनुहुन्न र हामीलाई चाहिँ सजाय दिनुहुन्न। येशूको क्रुसमा चाहिँ हाम्रो पापको लागि येशूले रगत बगाउनु भयो। सबैले भन्नुभयो, कुरो बुझ्नुभयो? अब यो रगत यतातिर रगतले यी अझ रगतले हामीलाई किन्नु पनि भयो। छैटौँमा किन्नु भयो, किन्नु भयो। अब यो पत्रुसको पुस्तक 1 पत्रुस कति 1:19-20, यस 6मा चाहिँ किन्नु भयो।
पर्चेस अथवा उहाँले चाहिँ हामीले किन्नुभयो। जस्तै मैले यो टी सर्ट किनेको हुँ, के अरेको हुँ? किनेको हुँ। यो अब कसैले दाबी गर्नु पाउँदैन, किनेको। त्यसो भने येशूले रगत तिरेर शैतानबाट, शैतानको शक्ति र अधिकारबाट हामीलाई पुरै किनिसक्नुभयो। हामी अब प्रभुको हौँ। त्यस कारणले रगतका अब धेरै फाइदाहरू छन्, मैले 6वटा बताइदिएँ ल। पहिलो पाप क्षमा भयो, महापवित्र स्थानमा प्रवेश, विजय दियो, सुरक्षा दियो, मिलाप ल्यायो र हामीलाई किन्नुभयो। यो चाहिँ रगतका फाइदा भयो भने अब शरीरतिर जाउँ। शरीरको के फाइदा छ? नम्बर 1, येशूले रगत बगाउँदा हामीलाई यति फाइदा भयो। यो चाहिँ जस्ट मैले थोरै फाइदा बताइरहेको छु है। अब शरीर टुक्र्याउँदा पहिलो फाइदा उहाँले कोर्रा खानुभयो, कोर्रा खानुभयो। 1 पत्रुस 2:24 खानुभयो। अनि 2मा श्रापित बन्नुभयो। श्रापित किनमा भने गलाती 3:13, 13 र 14 हेर्नुहोस् है। पहिलो कुरा कोर्रा खानुभयो अनि श्रापित हुनुभयो। कोर्रा भन्दा बित्तिकै घायल हुनुभएको हो क्या, शरीर घायल, घायल हुनुभयो। सबैले भन्नुहोस् घायल, घाइते हुनुभयो। त्यो घाइते हुनुको पछाडि कारण छ। अनि श्रापित बन्नुभयो, त्यसपछि उहाँ चाहिँ त्यागिनु भयो। अब अर्को शरीरमै गरेको कामहरूमा 1 2 3, शरीरमा उहाँलाई अरू के के दुःख दियो? क्रुसमा नाङ्गिनु भयो, गरिब बन्नुभयो, गरिब बन्नुभयो। 2 कोरिन्थी 8:9, लाज र शर्म उहाँमाथि पर्यो, दण्ड शरीरमै भोग्नुभयो। अब यो पहिलो कुरा यो रगतबाट यस्तो भयो भने शरीरबाट यसरी चाहिँ उहाँले हामीले फाइदै फाइदाहरू शरीरबाट पनि हामी फाइदा लिन्छौँ। उहाँमाथि परमेश्वरको न्याय पर्यो है। इलो इलो लामो भन्नुभयो नि त, परमेश्वरको न्याय। हाम्रो लागि कोर्रा खानुभयो, हाम्रो लागि श्रापित बन्नुभयो, उहाँ हाम्रो लागि गरिब बन्नुभयो, हाम्रो लाज र शर्म बोक्नुभयो, परमेश्वरबाट उहाँमाथि न्याय पर्यो, उहाँ चाहिँ धेरै उहाँलाई चाहिँ के गर्यो, त्यागिनु भयो, एकदमै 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 है त्यागिनु भयो। अब सुन्नुहोस्, यसको फाइदा हामीलाई के भयो? कोर्राको चोटले, उहाँको कोर्राको चोटले हामी निको भयौँ। अब यसैया तपाईँले 53 अध्यायको 53 1देखि 10सम्म लेख्दा हुन्छ। पहिले के भयो? उहाँले रगतले गर्दा पाप क्षमा दिनुभयो, महापवित्र स्थानमा बस्नलाई हामीलाई साहस दिनुभयो, विजय दिनुभयो, सुरक्षा दिनुभयो, मिलाप भयो, हामीलाई किन्नुभयो। अब हामी उहाँका हौँ, हामी शैतानका होइनौँ, अन्धकारका होइनौँ। कोर्रा खानुभयो, हामी निको हुन सकौँ। श्रापित हुनुभयो, हामी अब्राहमको आशिष पाउन सकौँ। गरिब बन्नुभयो, येशूको गरिबीले हामी धनी हुन सकौँ। लाज र शर्म बोक्नुभयो ताकि हामी महिमाको मुकुट लिन सकौँ। अनि परमेश्वरको न्याय उहाँमाथि पर्यो। परमेश्वरले उहाँमाथि एकदमै दोष बलिको रूपमा उहाँले लाग्नुभयो अनि उहाँले धेरै हाम्रो लागि घायल पीडित हुनुभयो। अब प्रभु भोज भनेको के आयो त भन्दा, अब यी कुराहरू मैले तिम्रो लागि कलवरीमा के गरेँ, अन्तमा उहाँ चाहिँ 1 कोरिन्थी 15:3देखि 6सम्म गर्दा उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। सबै कुराको अर्थ छ। सबैले भन्नुहोस्, मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। आमेन। सुसमाचार भनेको के हो? येशू हाम्रा लागि मर्नु, हामीलाई प्रेम गरेर, परमेश्वरले प्रेम गरेर पुत्र पठाउनु भयो, पुत्र हाम्रो लागि मर्नुभयो, गाडिनुभयो हाम्रो पाप र बौरी उठ्नुभयो। प्योर सुसमाचार यही हो। अनि त्यो सुसमाचारले मानिसलाई मुक्ति र अनन्त जीवन त्यसमा छ। अब प्रभु भोज खाँदा जब हामी खान्छौँ नि, हामी यी कुराहरू सम्झिनुपर्छ। मेरो लागि येशूले यी कुराहरू गर्नुभयो, अब म के छैन, पापी होइन, किनभने पाप उहाँले लिइदिनु भयो। दोस्रो कोरिन्थी 5:21 भन्छ, पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। हामीलाई नयाँ सृष्टि बनाउनु भयो, आफ्नो सन्तान बनाउनु भयो, हामीलाई स्वीकार्नुभयो, हामीलाई उत्तराधिकारी दिनुभयो। त्यस कारणले गर्दा अब यी कुनै पनि कुराहरू हाम्रो फाइदाका लागि हुन्। कोर्राका चोटले म निको भएँ, येशू काठमा झुन्डिनु भयो ताकि म आशिषित भएँ, अब्राहमको आशिष मेरो भयो, येशूको गरिबीले म धनी भएँ, अब मेरा पाप क्षमा भए। यो सबै सम्झेर शरीर र रगत खानु, जसले खायो त्यसले चाहिँ यी फाइदा त्यसको जीवनमा भयो। यही सम्झेर खाने हो, त्यहाँ अरू कसैको रगत खाने होइन, येशूको रगत। म तिमी पापीहरूका लागि आएको हुँ, मैले गर्दा तिम्रो जीवन धर्मी हुने भयो, मैले गर्दा तिम्रो जीवन सुन्दर हुने भयो, मैले गर्दा तिमी आशिषित भयौ भनेर येशूलाई पूर्ण रूपमा सम्झिनु हो। अनि येशूलाई सम्झिनु, चिनेर खानु भनेको यी कुरा चिनेर येशूले मेरो लागि यो यो गर्नुभयो भनेर चिनेर हो। त्यति बेला पाप सम्झिने होइन, 10 वर्ष पहिला के पाप गरेँ, हिजो अस्ति के पाप गरेँ, सम्झी सम्झी भन्ने रुने र धुने गरेर खाने होइन। वाह, बरु रमाउँदै नाच्दै खुसी हुँदै म अपराधीका लागि येशू अपराधी बन्नुभयो, मैले खानुपर्ने चोट उहाँले खानुभयो, उहाँका चोटले म निको भएँ, मेरो श्राप उहाँले लिनुभयो, मेरो कष्ट र गरिबी उहाँले लिनुभयो, मेरो लाज र मेरो पीडा उहाँले लिनुभयो। माथि न्याय परेर म मर्नुपर्ने थियो पापको दण्ड, तर उहाँले मलाई अनन्त जीवन दिनुभयो। ओ धन्यवाद धन्यवाद भन्दै खायौँ भने यो कुरा जीवनमा स्वर्ग गइसकेपछि होइन, अहिले नै जिउँदोमा लागु हुनु पर्यो। फाइदा के फाइदा? धनी, निरोगी, फलवन्त, शिर टुप्पो, अब्राहमको आशिष पाएको, धर्मी, पाप क्षमा पाएर स्वर्गका पितालाई डाइरेक्ट बुवा भन्न सक्ने। पहिला रोमन क्याथोलिकले के भन्थे? तिम्रा पापहरू क्षमा हुनु छ भने पोपलाई पुकार, पोपले पितासँग भनिदिएपछि क्षमा हुन्छ, 10,000 दिनुपर्छ तिमीले मलाई 10,000 देऊ, व्यभिचार गरेको छ भने 20, चोरेको छ भने 10, झुटो बोलेको छ भने 5, यति देऊ। अनि पोपले क्षमा दिनु, प्रभु यो लालमायालाई क्षमा दिनु है भनेर पोपले प्रार्थना गरेपछि तिम्रो पोपले गरेपछि तिम्रो पाप छ। त्यो चाहिँ रोमन क्याथोलिक, त्यो चाहिँ झुटा भयो। अब परमेश्वरले त रगत सबैका लागि भएर अब आफै रुपैयाँ नतिरिकन सिधै बुवा मैले पाप गरेँ, अब पाप गर्दिनँ, तपाईँ येशू मेरो प्रभु, ओ मलाई क्षमा दिनुहोस्, तपाईँको रगतले धुनुहोस्, मलाई अब आफ्नो बनाउनुहोस् प्रभु म भनेर उहाँसँग सहायता माग्यो भने उहाँले क्षमा दिनुहुन्छ, तपाईँलाई चाहिएको सबै थोक दिनुहुन्छ। आमेन। डाइरेक्ट क्या। अब तपाईँलाई बागलुङमा कोही आएर प्रार्थना गर्यो, तपाईँले यी कुरा दाबी गर्न सक्नु पर्यो, यी कुरालाई लागू बनाउनु पर्यो। यी लागू नहुँदासम्म यो आशिष सुरुमा तपाईँ थाहा पाइसकेपछि भोलिपल्टै यी आशिष नहोला। दाबी गरिराख्यौँ भने के हुन्छ? हाम्रो जीवनमा काम हुन्छ। त्यो येशूले के भन्नुभयो? मेरो रगत खाने, मेरो शरीर खाने मर्छ भन्नुभयो भने यस्तो यस्तो सम्झेपछि त्यो कहिल्यै मर्दैन भन्नुभयो। यूहन्ना 6 अध्याय पल्टौँ हामी सबैले। यूहन्ना 6 अध्यायको 48बाट 56 58सम्म पढेँ है त म। यहाँ यसो लेखेको छ, सबले खोल्नुहोस् र हेर्नुहोस् है त। म जीवनको रोटी हुँ, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्न खाए तापनि तिनीहरू मरेर गए। हुन त मन्न खाएको कारणले त होइन, तर मन्न यस्तो औषधि जस्तै थियो। मन्न खानेहरू कोही पनि समस्यामा परेका थिएनन्। मन्न के थियो? औषधि जस्तै स्वर्गबाटको रोटी थियो। 50 स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ। जुन रोटी म संसारमा जीवनका लागि दिनेछु संसारका, त्यो चाहिँ मेरो देह हो। यहुदीहरूले आपसमा भन्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ, उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरा हो, मेरो रगत साँच्चै पिउने कुरा हो। अनि मेरो देह खाने रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो, म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने मेरो कारणले जिउनेछ। स्वर्गबाट ओर्ली आएको रोटी त्यस्तो होइन, जो पिता पुर्खाले खाए मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। फेरि भन्नुहोस्, यो रोटी खाने सधैँभरि जिउनेछ। त्यो हामी येशूलाई अब यो रोटी चाहिँ कहिले कहिले खाने त? पावलले भन्छन् पहिलो कोरिन्थी 11 जहिले जहिले खान्छौ, जहिले जहिले भनेको जतिखेर जहिले खान्छौ उहाँलाई सम्झ है, उहाँको मृत्युलाई सम्झ है, उहाँले यो खाने कुरा हो है, यो पिउने कुरा हो है, यसमा आशिष छ है। पहिलो कोरिन्थी 10:16 भन्छ यो आशिषको कचौरा हो अरे। यो के कचौरा हो? आशिषको कचौरा हो। यो के कचौरा हो? शराबको कचौरा भयो भने पिउनु हुन्थेन, म पनि पिउन्थेन होला है। त्यो भएर हामी सकभर बाइबलले के भन्छ, प्रेरितको पुस्तकमा हेऱ्यौँ भने 20:7 उनीहरूले हरेक हप्ताको पहिलो दिन खान्थे, रोटी भाँच्थे। हप्ताको पहिलो दिन के भाँच्थे? रोटी भाँच्थे भन्छ। प्रेरित 2 अध्यायको 42 देखि 47 चारवटा काम त्यहाँ सधैँ हुन्थ्यो। एउटा वचन, अर्को प्रार्थना, अर्को सङ्गति, अर्को रोटी भाँच्ने। यो काम लगातार तिनीहरूमा हुन्थ्यो। घर घरमा रोटी भाँच्थे भनेको ठुल्ठुलो रोटी हालेर भोज खाने, मासु भात हरेक घरमा खाने रोटी भनेको होइन, त्यो चाहिँ प्रभु भोजको सङ्केत गरेको हो। कहाँ भाँच्थे? घर घरमा भाँच्थे। कहिले भाँच्थे? सधैँ भाँच्थे। जब जब भेला हुन्थे तब तब भाँच्थे। त्यस कारणले गर्दा यी कुरा सम्झेर अनि जहिले जहिले खाए पनि भयो। प्रभु भोज खाँदा फाइदा हुन्छ भने खानुहोस्। अनि अहिले संसारभरिमा प्रभु भोजको खाएर कति क्यान्सरहरू निको भएका छन्, कति मान्छे दुखी मान्छेहरू चाहिँ आशिषित भएका छन्, कति मान्छेहरू है हामीले पनि धेरै अनुभव गरेका छौँ। प्रभु भोजले मान्छेलाई हामीलाई येशूको रगतमा भएको सुरक्षा, चङ्गाई, येशूको जीवन हो नि त। त्यसले गर्दा यी फाइदा हाम्रो जीवनमा हुन्छ। जति लिन्छौँ त्यति हामी आशिषित हुन्छौँ। शैतानले यस्तो येशूसँग नजिक भएको, येशूको रगत खाएको, घनिष्ठ भएको शैतान चाहन्न। त्यो भएर यसमा कम्प्लिकेटेड। अन्य भाषा पनि आशिष धेरै शक्तिशाली हुन्छ, त्यो भएर त्यसमा पनि नगरून् भन्ने चाहन्छ। फुस विश्वासी, शक्तिहीन विश्वासी, गरिब विश्वासी, दुखी विश्वासी हुन् भन्ने चाहनाले आशिषका कुराहरूले अझै उसले ढाकिदिने र सतावट ल्याउने। सतावट कसैले सताउँछ भने टकटकाइदिनुहोस् धुलो, केही मतलब नराख्नुहोस्, झन् बढी खानुहोस्। कसैले अन्य भाषाको विरोध गर्छ भने म त त्यो विरोध सुन्दिनँ, बरु झन् बढाउँछु अन्य भाषा। हिजो बेलुका 11 बजीदेखि राति 1 बजीसम्म बिहान 2 घन्टा लगातार अन्य भाषा बोलेको म डाँडामा। त्यसको कति फाइदा छ मलाई थाहा छ, मेरो भित्र आत्मा कति बलियो भयो भने त त्यसले त आफ्नो आत्मिक वृद्धि गर्छ नि त। अनि प्रभु भोजमा यसले दुइटै काम गर्यो। एउटा आत्मिक क्षेत्रमा रगतले भित्री पाप क्षमा गर्यो, प्रभुसँग हाम्रो साहस दियो, विजय दियो, सुरक्षा जहाँ पाए त्यहाँ अनिष्ट नहुने भयो है। प्रभु भोज खायो भने त परमेश्वरसँग झन् नजिक भयो, मिलाप हुने भयो। रगतले गर्दा हामी नजिक हुने भयौँ, कोर्राले गर्दा निको भयौँ, गरिबीले गर्दा धनी भयौँ, यो त आशिष लाज शर्म सबै छुटकारा पायौँ। यही कुरा नखाऊ भनेर दुष्टले बाधा ल्याएको। अलिकति बाइबलमा बताएका फाइदाहरू, एकमा प्रभुभोज खाँदै गर्दा हुने फाइदाहरू, आशिषको कचौरा हो यो, आशिषको कचौरा 1 कोरिन्थी 10:16। दुईमा पुनर्स्थापित गर्ने, पुनर्स्थापित गर्ने भनेको रेस्टोरेसन गर्ने क्या। जकरिया 9:11-12। अनन्त जीवन दिने यूहन्ना 6:48 देखि 58 सम्म। घनिष्ठता बनाउँछ, घनिष्ठता अथवा ख्रिस्टको जीवन होइन, यसले घनिष्ठता ल्याउँछ। अर्को चाहिँ ख्रिस्टको जीवन हामीमा आत्मिक आँखा खुल्छ, दोब्बर आशिष दिन्छ। यो पुनर्स्थापना भनेको यो दोब्बर आशिष दिने हो। हराएको, चोरेको, पहिला गुमेको जीवन झन् राम्रो बनाउँछ। पुनर्स्थापित भनेको फेरि सेटल हुने, resettle, restoration, double blessing. Restoration भनेको कहिलेकाहीँ जिन्दगी लथालिङ्ग हुन्छ नि, दामी बनाइदिनुहुन्छ उहाँले, जति तितो थियो नि त्यति गुलियो र मिठो बनाइदिनुहुन्छ क्या बाँकी जीवन। अब धेरै फाइदा छ। यो चङ्गाइको करार पनि हो यो है, यसले घनिष्ठता ल्याउँछ, यसले धेरै फाइदा गर्छ। यी फाइदाहरू भए। अघि हामीले हेरिरहेको छौँ फाइदै फाइदा है। अब्रामले खायो, अब्राम त्यस्तै फाइदा। त्यस कारणले प्रभुभोजले हामीलाई जहिले पनि के गर्छ? फाइदा दिन्छ। को कोले खाने भन्दा येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर उहाँका छोराछोरीलाई खाने।
येशूले के भन्नुभयो? छोराछोरीको रोटी लिएर कुकुरहरूलाई दिनु राम्रो होइन। यो चङ्गाईको मत्तीको पुस्तकमा भन्छ, मत्ती 15:26, यो चङ्गाईको रोटी हो भन्छ। अनि यो छोराछोरीको रोटी लगाएर रोटीलाई सङ्केत गरिएको छ। कसलाई नदिनु? कुकुरलाई नदिनु। बुझ्नेलाई श्रीखण्ड भयो, अमृत भयो, औषधि भयो, चङ्गाई भयो, जीवन भयो, शान्ति भयो, उन्नति भयो। नबुझ्नेलाई त्यो जुसको जुसै, रोटीको रोटी भयो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिड भयो। त्यो त्यही भएर जाँच्ने हो, येशूकै रगत हो भने जाँचेर खानु पर्यो। अनि पापको सन्दर्भमा पाप त हामीले अरू बेला पनि गर्नु हुँदैन क्या, पापसँग खेलबाड गर्ने होइन। पाप गर्नेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर रोमी 8:6-8 लेखेको छ। पाप गर्नेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन। पाप त प्रभुभोज खाने बेला होइन, अरू बेला पनि नगरेको राम्रो। तयारी भएर आउनु, प्रभुभोज हुँदैछ होइन, सधैँ तयारी हुनु, कहिल्यै पाप नगर्नु, शैतानलाई कहिल्यै मौका नदिनु। प्रभुभोजको बेला होइन, जिन्दगीमा कहिल्यै पनि पाप नगर्नुहोस्। आमेन। डेली आफैलाई जाँच्नुहोस्, दैनिक जाँच्ने, प्रभुभोज खाने बेला मात्रै होइन, डेली जाँच्नुहोस्। के भनेर जाँच्ने? काहीँ गल्ती छ भने क्षमा माग्ने, कनेक्सन राम्रो गरिहाल्ने परमेश्वर छ। तितो पिरो नराख्ने, शरीरका अभिलाषाबाट टाढा राख्ने, लोभ, ईर्ष्या, रिस, व्यभिचार, अपवित्रता, लम्पटपना, विभिन्न पापका लिस्टहरू छन् नि, यी सबैबाट सधैँ अलग रहने। आमेन। ठिक छ? पाप सधैँ, पाप चाहिँ डेन्जरस हो। पाप मैले अस्ति पनि भने एउटा शनिबारको दिनमा पनि, कोही कोही पाप त मृत्युजनक हुन्छ, कोही कोही पाप शरीरको विरुद्धमा हुन्छ, आफ्नै शरीर, कोही कोही पाप शरीरभन्दा बाहिर गर्छ मान्छेले। जस्तै झुटो बोल्यो, बाहिरलाई झुटो बोल्यो, त्यो शरीरभन्दा बाहिरी गरिएको पाप हो। तर व्यभिचार गर्यो भने आफ्नै शरीरको विरुद्ध पाप हो, त्यसले मृत्यु ल्याउन सक्छ। त्यस कारणले कोही कोही पाप चाहिँ डेन्जरस हुन्छ। व्यभिचारको पाप मृत्यु नरकभन्दा र शैतानभन्दा नि तितो र डेन्जर छ। पुरानो पाप मात्रै मनन गरेर बस्ने होइन नि, येशूको रगतको शक्ति तपाईँको पापभन्दा 1000 गुणा बढी शक्तिशाली छ। येशूको रगतले तपाईँका पापहरूलाई डडाङ डुडुङ पापी पाप गरेर थेरा जस्तो बनाइदिन्छ, पुरै धोइदिन्छ, धोएर पखाल तपाईँलाई सदाको लागि सिद्ध र पवित्र आत्मा तपाईँको खतरा हुन्छ। तर शरीरमा तपाईँको शरीर खतरा नहुन सक्छ। शरीरको लागि तपाईँलाई अनुशासन हुने, तपाईँ दिमागलाई नवीकरण गर्ने, दैनिक सोच बदलिराख्ने, स्वर्गतिर सोचलाई न गलत नसोच, गलत नबोल, गलत ठाउँमा नहिँड भनेर दिमागलाई शरीरलाई अथवा प्राण र शरीरलाई तालिम लाउने, आत्मा चाहिँ हाम्रो पवित्र हो। बुझ्नुभयो कि भएन? अब शरीरमा म पवित्र छु, सिद्ध छु भनेर कोही मान्छेले भन्न सक्दैन। शरीरमा मान्छे सिद्ध हुन सक्दैन शरीरमा। तर आत्मिक मनुष्य हामी सिद्ध भएका छौँ। शरीरलाई हामीले तह लगाउनुपर्छ। म धर्मी हुँ, म रियल मानिस छु, मेरो आत्मा धर्मी छ। अब शरीरलाई मैले के गर्नु पर्यो? त धर्मी झै चालमा चल भनेर धर्मी चालमा चल्न लगाउनु पर्यो यसलाई। बुझ्नुभयो नि? शरीर, हाम्रो शरीर आत्माले तह लाउनु पर्यो। सोचलाई भन्नु पर्यो, त जे पाइ त्यही नसोच, आत्माका कुरा, वचनका कुरा, स्वर्गका कुरा सुन र त्यही अनुसार चल भनेर। सबैले भन्नुहोस्, म आत्मा हुँ, मसँग शरीर छ, प्राण पनि छ, म शरीरमै बास गर्छु विशेष गरेर। अब प्राण र शरीर चाहिँ धर्मी हुँदैनन्। भर्खरै तपाईँकोमा एउटा नराम्रो सोच आउन सक्छ। नराम्रा सोचलाई तपाईँले काट्दै फाल्दै वचन अनुसार सोच्ने बनाउनु पर्यो, होइन? जति धेरै वचन दिमागमा राख्नुभयो त्यति सफा सोच आउनु त हो। वचन कम छ भने अरू फाल्टु सोचहरू आइराख्ने त हो। पैसा कमाउन जानुपर्छ कि, म पसल राख्नुपर्छ कि, यता गर्नुपर्छ कि, यहाँ यहाँ यहाँ, धेरै सोच आउनुको कारण प्राप्त नहुनु, स्वर्गका कुराले नभरिनु, लक्ष्य थाहै छैन के गर्ने के नगर्ने, कतिको लक्ष्य हुँदैन नि त, कसो गर्ने होला भनेर। लक्ष्य भएको मान्छेलाई त्यो लक्ष्यमा कसरी अगाडि बढ्ने भन्ने सोच बढी हुने भयो।
लच्चै छैन त क्यार। खाली दिमाग शैतानको घर कि फुटबल खेल गेम भन्दा त शैतान खेल्ने दिमागमा बढी खेल्छ अरे। खाली दिमाग शैतानका घर। खाली भयो भने शैतान बोलिरहन्छ अरे, ए तेरो काम छैन तेरो जिन्दगी भनेर। मान्छे डिप्रेसनमा हुनुको कारण दिमाग खाली भएर खल्ती पनि खाली हुन्छ, काम पनि हुँदैन। अब तपाईँको आत्मा र शरीर प्राण सबै धर्मी हो कि होइन? तपाईँको आत्मा धर्मी हो, शरीरलाई तपाईँले अनुशासित बनाउनु पर्छ। शरीर तपाईँको कमार हो, त जे पायो त्यही गर्नु पाउँदैनस्, धार्मिकता खोजी गर भनेर शरीरलाई तहलाउनु पर्यो। आत्मा सिद्ध र धर्मी र पवित्र छ, येशू जस्तै छ। आत्मिक रूपमा हामी धेरै शक्तिशाली छौँ। शरीरलाई हामीले अनुशासित र पवित्र आफै राख्ने हो, अटोमेटिक हुँदैन है। अनि दिमागलाई दैनिक नवीकरण गर्नुपर्छ। परमेश्वरले आएर गरिदिनुहुन्न नवीकरण। वचन ल्याएर ड्याम्म वचन बाइबल पुरै कण्ठ गराइदिने, हालिदिने, तपाईँ चाहिँ अल्छी भयो भने हुने, त्यो हुँदैन। तपाईँले दिमागलाई तहलाउनु पर्यो है। ल अब को कोले खाने? विश्वास गरेकोले खाने, उहाँका छोराछोरीले खाने। छोराछोरीको रोटी हो यो, चङ्गाई हो यो, चाहिँ आशिषको कचौरा हो यो, अनन्त जीवन हो यो, स्वर्गको कुरा हो। पृथ्वीमा नबुझेकालाई, ग्रहण नगरेकालाई दिएर खाएर फाइदै छैन। अनि यसले चाहिँ तपाईँलाई घाटा दिँदैन। आमेन, फाइदा हुन्छ।